नेपालको मध्य भागमा अवस्थित पौराणिक, धार्मिक र सांस्कृतिक गाथा सहितको निर्मल नदीको सङ्गम भई आदि प्रयागको रूपमा मानिएको पवित्र तीर्थस्थल देवघाट धाममा रहेको गलेश्वर आश्रमद्वारा निर्मित प्राचीन नेपाली काष्ठकलायुक्त शिव मन्दिर तथा गलेश्वर आश्रम धर्मशालाको समुद्घाटन भएकोमा म खुसी व्यक्त गर्दछु। नेपाल प्राकृतिक रूपमा मात्र नभई विविध जात जाति र भाषाभाषी बीच परापूर्वकालदेखि नै सुदृढ समन्वय र सामाजिक सद्भाव कायम रहेको सांस्कृतिक र पुरातात्विक सम्पदाको दृष्टिले समृद्ध छ। यहाँ मठ मन्दिर त्यही जीवन्त संस्कृतिका अमूल्य धरोहर हुन्। यस्ता महत्त्वपूर्ण पुरातात्विक सम्पदाले हाम्रो प्राचीन कालदेखिको मौलिक सभ्यता, संस्कृति र ज्ञानलाई सम्वर्धन गर्दै आएको छ। देवघाट धाम वैदिक सनातन संस्कृतिको एउटा महत्त्वपूर्ण उद्गम भूमि हो। यो क्षेत्र वेदका मन्त्रद्रष्टा ऋषि मुनिहरूको तपोभूमि हो। प्रसिद्ध महर्षि वेदव्यासले देवघाट धाम नजिकै दमौलीमा बसेर पुराण र महाभारतको रचना गर्नुभएको थियो भन्ने लोकमान्यता समेत रहेको छ। यस पवित्र भूमिको ऐतिहासिक गरिमालाई यहाँका सन्त, महात्मा र तपस्वीहरूले संरक्षण गर्दै आउनुभएको कुरा सराहनीय हो। पूर्वको ताप्लेजुङमा जन्मेर म्याग्दी जिल्लाको गलेश्वरलाई तपोभूमि बनाउनुभएका अष्टाङ्ग योग सिद्ध गलेश्वर बाबा यसको महत्त्व बुझेर यहाँ साधनारत हुनुभयो। उहाँले नै गलेश्वर आश्रमको स्थापना गरी शिक्षा, योग र परोपकारका माध्यमबाट समाज कल्याणका क्षेत्रमा विशिष्ट योगदान पुर्याउनु भएको थियो। त्यही उत्कृष्ट परम्परालाई निरन्तरता दिँदै वर्तमान पीठाधीशको कुशल नेतृत्वमा गलेश्वर धामको श्रीवृद्धि हुँदै आएको कुरा मैले महसुस गरेको छु। गुरुकुल शिक्षाद्वारा संस्कृत वाङ्मय र वैदिक ज्ञानको समृद्ध परम्परालाई जोगाउँदै तपोभूमि देवघाट धाम आध्यात्मिक र सांस्कृतिक आस्थाको केन्द्र बन्दै आएको छ। यसै श्रृङ्खलाको एक आयामको रूपमा नवनिर्मित शिवालय र धर्मशालाको निर्माण भएको हो भन्ने मलाई लागेको छ। सत्य, अहिंसा र नैतिकताको धरातल कमजोर हुँदै गएको वर्तमान परिवेशमा नैतिक शिक्षा र चेतनाको ठुलो खाँचो छ। सभ्य, सुसंस्कृत र चेतनशील नागरिकबाट हाम्रो राष्ट्र र राष्ट्रियताको सम्वर्धन तथा देशप्रेमको भावना जागृत गर्न मद्दत पुग्ने भएकाले देशका कुना कुनासम्म यस्तो चेतना पुर्याउन ज्ञानीहरू अग्रसर हुनुपर्दछ। गलेश्वर आश्रम लगायतका संस्थाहरूले पूर्वीय दर्शनको महत्त्वपूर्ण आधारको रूपमा रहेको संस्कृत शिक्षालाई आधुनिकीकरण गरी वैदिक वाङ्मयको संरक्षण गर्न एवं सुखी र उन्नत समाज सिर्जना गरी आफ्नो मौलिक पहिचान कायम राख्न कटिबद्ध रहनु पर्दछ। यसै पक्षलाई मनन गरी गलेश्वर आश्रमले विविध ग्रन्थहरूको प्रकाशन र पुस्तकालयको सञ्चालन गर्नु खुसीको विषय हो। यस आश्रमका पीठाधीश आत्मानन्द गिरिजीद्वारा समय समयमा स्वदेश तथा विदेशमा प्रवचन दिँदै समाजलाई सद्मार्गमा लाग्न प्रेरित गर्नुभएको छ। समाजलाई नैतिक र चरित्रवान बनाउँदै हाम्रो मौलिक संस्कृतिप्रति समर्पित बनाउने अभियानमा उहाँको प्रयास सराहनीय छ। लामो राजनीतिक सङ्क्रमणकाल समाप्त पार्दै मुलुक समृद्धिको दिशामा अघि बढिरहेको प्रसङ्गमा स्रोत र साधनको दिगो र अधिकतम परिचालन गरी अर्थतन्त्रका विविध आयामलाई सुदृढ बनाउनु आवश्यक छ। पर्यटन विकास नेपाली अर्थतन्त्रको महत्त्वपूर्ण पक्ष रहेको सन्दर्भमा तनहुँ, नवलपुर र चितवन जिल्लाको सङ्गम स्थलमा रहेको देवघाट धामलाई भौतिक पूर्वाधार सहितको अति आकर्षक सांस्कृतिक पर्यटकीय गन्तव्यको रूपमा विकसित गर्दै शान्ति, करुणा र भ्रातृत्वमा विश्वास गर्ने सबैका लागि महत्त्वपूर्ण केन्द्रका रूपमा प्रवर्धन गर्नुपर्दछ। यस आश्रमको सम्वर्धन र समाज कल्याणका क्षेत्रमा योगदान गरे बापत आज सम्मानित हुने व्यक्तित्वहरूको सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको म कामना गर्दछु। अन्तमा गलेश्वर आश्रमले आयोजना गरेको यस अनुष्ठानको सफलताका लागि शुभेच्छा प्रकट गर्दै सबैको सुख, शान्ति र समृद्धिको कामना गर्दछु। धन्यवाद।